हेलो नमस्ते, म सुवर्ण राई यहाँहरूलाई स्वागत गर्न चाहन्छु माइथुम्के अनलाइन युट्युब च्यानलमा। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, भिडियो हेरिसकेपछि लाइक गर्नुहोला। आज म तपाईँहरूलाई यो माङ्सेबुङ र चुलाचुलीको माथिल्लो भागको केही दृश्यहरू, बिहानीको दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्दै गर्नुहोला भिडियो है त। यहाँ तपाईँहरू हेर्दै हुनुहुन्छ यो माथिको चाहिँ बाजो गाउँ हो। यो चाहिँ बाजो गाउँ, माङ्सेबुङ गाउँपालिका वडा नम्बर 6 को बाजो गाउँ हो भने यो तलको भाग चाहिँ त्यहाँदेखि मुनतिर यो चाहिँ टोड्के भन्छ यो ठाउँ। यो चाहिँ टोड्के पहिलाको निकै ठुलो मूल बाटो हो। त्यो बेला ढाकर बोकेर हिँड्ने जमानामा चाहिँ। अनि यो पारी देखिएको भाग, यो पहिरोभन्दा अलि वल्लो डाँडा, यो चाहिँ सागफारा, यो चाहिँ चुलाचुली गाविस पर्छ, ए गाउँपालिका पर्छ। इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 1 जस्तो लाग्यो, ठ्याक्कै चाहिँ कति वडा चाहिँ थाहा भएन, तर चुलाचुली गाउँपालिका पर्छ। यो पहिरोभन्दा वल्लो डाँडा, अनि त्यो बिचमा गहिरो छ, त्यहाँ मावा खोला बग्छ। अनि त्यहाँदेखि यता वारी चाहिँ टोड्की भयो। भने यो पारी पहिरो देखिएको यो पहिरोको नाम चाहिँ मलाई थाहा भएन। यो चाहिँ फेरि मोरङ पर्छ, मोरङ जिल्लाको पारी देखिएको यो रमितीहरू भयो। रमिते अहिलेको चर्चित तराई एरियादेखि चाहिँ साँझ परेपछि सबै मानिसहरू आफ्नो आफ्नो ड्युटी सकेर त्यो ठाउँमा आउने गर्नुहुन्छ धेरै मानिसहरू। अझै गर्मी समयमा चाहिँ एकैछिन बेलुकाको चिसो खानका लागि आउनुहुन्छ। यो ठाउँलाई रमिते भन्छ। यो माथिको डाँडालाई चाहिँ उयो अलिकति पहिरो पनि देखिएको छ, योलाई चाहिँ मिक्लाजुङ डाँडा भन्छ। यो तिनवटा जिल्लाको सिमाना हो। यो चाहिँ उँधो तल्लोपट्टि मोरङ जिल्ला, यतापट्टि इलाम भने माथिल्लोपट्टि चाहिँ पाँचथर जिल्लाको सिमाना रहेको छ। यो चाहिँ तिनवटा जिल्लाको सिमाना। यो माथि भनेको 6 नम्बर रक्सेदेखि परतिर यो ढेङ्गुरे डाँडाहरू। यो माथिको माङमालुङ जङ्गल, यो चाहिँ मेरो घर, यो चाहिँ महमाई। यो चण्डले बरदेखि हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँदेखि निकै सुन्दर देखिन्छ बिहानको दृश्यमा, कता कता नक्सा हेरे जस्तो पनि लाग्छ। घामले माई खोला टल्किरहेछ। यो चाहिँ एउटा भित्री मधेस पनि हो, इलाम जिल्लाको राम्रो धान फल्ने एरिया हो। यो परतिर दानाबारी चाहिँ त्यति राम्रो यहाँदेखि छुटाउन अलिक गाह्रो गाह्रो छ। यो चाहिँ महमाई अहिलेको माई नगरपालिका। तल देखिएको चाहिँ तराई एरिया हो। यो देखिएको टावर चाहिँ दमकको ढुकुरपानीमा रहेको अहिले निकै चर्चित बिजनेस कम्प्लेक्स बनाउने के भनेर बनाएको केपी ओलीको कार्यक्षेत्रमा रहेको टावर हो। अहिले निकै यसले चर्चा पाइरहेछ, दमकको भ्यू टावर भनेर ढुकुरपानी एरियामा पर्दछ, तराई एरिया। भने यो पल्लो देखिएको चाहिँ सुनसरी खोला हो। अनि यताको यो बिचको देखिएको खोला, यो टावरदेखि यतापट्टि देखिँदै गरेको खोला, यो चाहिँ मावा खोला। अनि यो तल अलिअलि बजार देखिँदैछ, यो बजार चाहिँ उर्लाबारी हो। यति बेला तपाईँहरूले हेर्दै हुनुहुन्छ उर्लाबारी बजार होइन। अनि यो चाहिँ यहीँ नजिकैको यो उत्तरेको थाङसेबुङ मन्दिर, थाङसेबुङ मन्दिर उत्तरेको। यहाँ उत्तरे अलि राम्रो देखिएन, रुखले सलो। कुचोरो पनि अब पलाउने बेला हुँदैछ, देख्न सक्नुहुन्छ। यो चाहिँ डेरी चाहिँ बिहानको दृश्य है त यो। आज एकदम राम्रो घाम लागिरहेछ, दृश्यहरू पनि राम्रो देखिरहेछ। यो उत्तरे एकदमै बिहान चाहिँ राम्रो देखिन्छ। यो चाहिँ उत्तरे। यो अलि उत्त पल्लो डाँडाहरू चाहिँ मोरङ नै पर्छ, टाँडी भन्ने ठाउँहरू। अनि अलि यताको यो डाँडाहरू चाहिँ फेरि त्यहाँसम्म चाहिँ मोरङ होला। अलि वारिवारि देखिएको यो चुलीहरू चाहिँ यिनीहरू चाहिँ फेरि यो चाहिँ चुलाचुली गाउँपालिकामा पर्दछ यिनीहरू चाहिँ त। यो तारेभिर पनि एकदम राम्रो देखिरहेछ। यसलाई चाहिँ हामी तारेभिर भन्छौँ। यो टोड्कीभन्दा अलि मुनतिर तारेभिर। केटाकेटीहरू चण्डाले भरमा अहिले बिहान घाममा खेलिरहेछ छोराछोरीहरू। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै होला भने यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।